होइन, हामी सब एकै किस्तीमा चाहिँ बोनस चाहियो। एबिसीले चाहिँ आज आएर हामीलाई डिसाइड दिनु पर्यो है। जय श्रमिक।
हेर्नुहोस्, यहाँ हामीले नै यहाँनिर एक महिनाको पत्ती टिप्यो भने नि ग्रेजुटीको पैसा पनि निस्किन्छ, पिएफको पैसा पनि निस्किन्छ। हामीले यहाँ सबैजनाको पैसा तिर्न सक्छौँ एक महिनाको हरियो पत्तीले मात्रै गऱ्यो भने। तपाईँहरू त हेर्नुहोस्, तपाईँको न त इन्करिङ कस्ट छ, फ्याक्ट्री पनि बन्द छ, फ्याक्ट्रीको त्यहाँ तपाईँले बत्तीको बिल तिर्नु परेको छैन, त्यहाँ धेरै कुरा तिर्नु परेको छैन। अब यहाँनिर इन्करिङ कस्ट भनेको, फिक्स कस्ट भनेको तपाईँको छँदै छैन यहाँनिर। अहिले त उस लेबरको मात्रै लस छ र गाडी भाडाको के छ तपाईँहरूको?
जय श्रमिक है। आज हामी चाहिँ म्यानेजरलाई भेट्न आएको थियौँ र के अरे सरकारले गरेको एडभाइजरी 20%मा चाहिँ उहाँहरूले चाहिँ 10% मात्रै दिन्छु, त्यो पनि दुई किस्तीमा भन्नुभयो। र आज हामी म्यानेजरसँग बातचित गर्दाखेरि चाहिँ भोलि हामीले चाहिँ अब भोलिसम्म लास्ट डिसाइड देख्छौँ, किनभने हामी चाहिँ सबै जग्गा 20% भयो, लङभ्यूमा मात्रै किन 10% भन्ने चाहिँ हाम्रो म्यानेजरलाई प्रश्न थियो। र है उहाँले पनि अब भोलिसम्म चाहिँ चाँडैभन्दा चाँडै हामीलाई यो 20% आशा छ। अब योपालि चाहिँ म्यानेजरले है पोहोरतिरको त्यो आन्दोलन देखेर चाहिँ अब आशा छ उसले चाहिँ अब हामीलाई 20% गरिदिन्छ भन्ने चाहिँ हामी आशामा बसेको छौँ। र फेरि भोलिको दिनमा 10% नै भन्यो भने चाहिँ हाम्रो पहिलाको आन्दोलन सुरु हुन्छ, किनभने फर्स्टदेखिकै हामीले 20% बोनस भनेर माग गर्दै नै आएको। आज अचानक म त यो के यो भन्छ षड्यन्त्र नै भएको छ क्या भन्ने चाहिँ अझैसम्म हाम्रो मनमा छ, किनभने विश्वास भनेको म्यानेजरदेखिको लिएर कसैमा पनि हामी गर्नु सकेको छैनौँ है। र चाहिँ हामी चाहिँ चाँडैभन्दा चाँडै 20% बोनस पाएको नै हेर्न चाहन्छौँ।
जय श्रमिक। खासमा चाहिँ के विवरण दिन चाहन्छु भन्दा 6 तारिकको सेप्टेम्बरको दिन चाहिँ हामीले बारम्बार यहाँनिर म्यानेजरलाई फर्स्ट प्लसदेखिकै 20% बोनस एकै किस्तीमा भनेर बारम्बार भन्दा पनि 6 तारिकले चाहिँ म्यानेजर, यहाँको म्यानेजमेन्ट र यहाँनिरको मालिक पक्षबाट चाहिँ कुनै पनि सल्लाह नगरिकन यहाँको अपरेटिङ ट्रेड युनियन वा यहाँनिर 5वटा ट्रेड युनियन छ, अपरेटिङ ट्रेड युनियन जुन चाहिँ मिटिङमा बोलाउँछ तल, कुनै पनि अपरेटिङ ट्रेड युनियनसँग सल्लाह नगरेर चाहिँ उहाँहरूले चाहिँ एएलसीलाई चाहिँ लेख्नु भएछ कि 10% बोनस त्यो पनि दुई किस्तीमा दिन्छौँ हामी, अन्त सरकारले चाहिँ उसलाई लोन पनि दिनु अरे, ब्याङ्कबाट लोन पनि निकाल्ने अनुमति दिनु अरे भनेर त्यस्तो प्रकारको एउटा ज्ञापन पत्र लेख्नु भएछ। र त्यो ज्ञापन पत्रमा बारम्बार त्यही कुरा हो। फेरि यहाँनिर हामीले बारम्बार भनिरहेको छौँ फ्याक्ट्री चलाऊ, पिएफको पैसा हाल, अन्त पो कमान राम्रो चल्छ, अन्त पो वर्करहरू अझै जोससँग काम गर्छ भन्दा उहाँहरूले त्यो केही पनि गर्नु भएको छैन। अनि आएर लास्टमा बोनसमा पनि यस्तो प्रकारको यहाँनिर बहानाबाजी भइरहेको छ। जुन चाहिँ उद्योगमा मिनिमम वेज छैन त्यहाँनिर 20% बोनस नै उचित हो। अहिलेको टाइममा मिनिमम वेज उहाँहरूले गर्नुभएको भए, मिनिमम वेज आजको दिनमा 600-700 रुपियाँ यहाँनिर हाजिरा भएको भए हामी लु बोनस नेगोसिएसनमा जानु पनि सक्थ्यौँ। तर यहाँनिर त सरकारले एडभाइजरी निकालिसक्दा उहाँहरूले 10% त्यो पनि दुई किस्तीमा भन्नुहुँदैछ। यसको चाहिँ हामी इम्प्लान्टेसन इम्प्लोइज युनियनले घोरभन्दा घोर हामीले यसको विरोधिता गर्छौँ र हामीले चाहिँ उहाँहरूलाई समय दिएका छौँ 10 तारिक भोलिसम्म समय दिएका छौँ। यहाँको म्यानेजमेन्टले, म्यानेजरले उता हेड अफिससँग बात गरेर, सिटी लङभ्यू प्राइभेट लिमिटेडको उस हेड अफिससँग बात गरेर हामीलाई 10 तारिकसम्म चाहिँ भन्नु पऱ्यो उहाँहरूले। अनि उहाँहरूले यदि 10 तारिकसम्म उहाँहरूले 20% सरकारको कुरा हो, सरकारको एडभाइजरी हो, मान्नुहुन्छ भने ठिकै छ, मान्नु हुँदैन भने चाहिँ यसपालि चाहिँ हामी प्रशासनलाई पनि प्रश्न गर्न चाहन्छौँ। किनभने फर्स्ट प्लसको समयमा 11जना, एसबियुको 11जनालाई केस हालेको हो। लास्ट इयर हाम्रो जम्मै गरेर 21-22जनालाई हाम्रो केस हालिसकेको छ, केवल हाम्रो युनियनलाई मात्रै हालेको छ केस, अरू युनियन कसैलाई पनि हालेको छैन यहाँनिर। यदि यस्तो गर्दाखेरि सर यस प्रशासनले वर्करहरूमाथि केस हाल्नु सक्छ भने अब सरकारको आदेश यदि नमान्दाखेरि म्यानेजमेन्ट र मालिकलाई पनि अब प्रशासनले केस हालेको हुनपर्छ। किनभने अब चाहिँ हामीले बुझ्छौँ कि प्रशासन कसको लागि हो। प्रशासन त यदि जनताको लागि हो भने जनताको हितमा काम गरेको हुनुपर्छ। र यहाँनिर म सबैजनालाई भन्छु, अस्ति श्रेय लिनेहरू 20% भयो भन्दाखेरि मैले गर्दामा यो व्यक्ति यो फल्ना ढिस्काले गर्दा भनेर जुन चाहिँ श्रेय लिने फेसबुकमा यहाँनिर झिँगे किराहरू आएको थियो नि, दसैँ किराहरू हो, त्यो दसैँ किराहरूलाई पनि भन्न सक्छ, दसैँमा चाहिँ दसैँ किरा आएर मात्रै हुँदैन, दसैँमा चाहिँ दसैँ किरा कराउनु पनि पर्छ, दसैँ किरा अगाडि आएर यहाँनिर साथ दिन पनि पर्छ। अब यहाँ लङभ्यूलाई पर्दाखेरि यहाँनिरको हुने खाने जो जो पनि ट्रेड युनियनहरू नेताहरू छन्, हुने खाने जो जो पनि एमएलए एमपीहरू छन् वा हुने खाने सभासदहरू पनि हुनुहुन्छ नि यहाँनिर, उहाँहरूले कृपया चाहिँ लङभ्यू जस्तो कमानहरू जान चाहिँ 20%भन्दा कम्ती बोनस दिन्छु भन्दैछु योपालि, त्यहाँनिर गएर चाहिँ सङ्घर्ष गरेर श्रमिकहरूको 20% बोनस चाहिँ निकालेको हुनुपर्छ। किनभने हामीले फर्स्ट फर्स्टमा भनेको थियौँ, जबरजस्ती पत्ती टिपाएको, हामीलाई जबरजस्ती पत्ती टिपाएर हामीलाई त्यहाँनिर कुरा गरौँ भन्दा पनि त्यहाँनिर केस लगाएर के लगाएर जबरजस्ती पछि टिपाएको हो। त्यही कारण 20% भन्दा अगाडि कम्ती हामी मान्दैनौँ। यो नमान्नुको पछिको कारण मैले तपाईँलाई भनिहालेँ। हामीले प्रशासनलाई 10 तारिकसम्मको समय दिएका छौँ। 11 तारिकको बादमा यदि प्रशासनले पनि यही उसको एटिट्युड यही हो भने 11 तारिकको बिहानदेखिको हाम्रो आन्दोलनको प्रथम चरण सुरु हुनेछ। र यदि आन्दोलन सुरु भयो भने तपाईँहरूलाई स्मरण रहोस्, एचबियु चाहिँ आन्दोलन सुरु गर्यो भने चाहिँ पछाडि भाग्ने सङ्गठन होइन, पछि भाग्ने युनियन होइन। हामी आन्दोलनभन्दा डराउँदैनौँ, हामी आन्दोलन गरेर नै आफ्नो अधिकार जित्छौँ भन्ने हामीले सोच राखेका छौँ। अब यस्तै प्रकारको यो चलन हो भने हामी 11 तारिकदेखिको हाम्रो यहाँ लङभ्यूमा आन्दोलन सुरु हुनेछ। र जुन जुन कमानमा यदि मालिकहरूले दुई किस्तीमा वा 20% भन्दा कम्ती बोनस दिन्छु भन्ने खालको कुराहरू गर्दैछ, प्रत्येक प्रत्येक कमानमा पनि तपाईँहरूले त्यस्तै प्रकारले गेट मिटिङहरू सुरु गर्नुहोस् र आफ्नो कमानमा गएर आन्दोलन वा विरोध प्रदर्शन गर्नुहोस् भन्ने आह्वान गर्दै जय श्रमिक यति भन्न चाहेँ।